पहिलो र दोस्रो चरणमा भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा वाम गठबन्धनलाई 2/3 मत प्राप्त। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ समेत एमालेको अग्रता कायमै। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा एमाले 77, माओवादी केन्द्र 36 र नेपाली कंग्रेसलाई 22 स्थानमा सफलता। मतगणनाको गतिप्रति निर्वाचन आयोग सन्तुष्ट। बदर मत 3% भन्दा कम रहने आकलन भए पनि मतदाता शिक्षा प्रभावकारी नभएको आयोगद्वारा स्वीकार। भारतको तामिलनाडुमा दलित युवकको हत्यामा संलग्न 6 जनालाई मृत्युदण्डको फैसला। र Nepal ACC under 16 eastern region cricket प्रतियोगिताको सेमिफाइनलमा हङकङ 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
पहिलो र दोस्रो चरणमा भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा अन्तर्गत 165 सिट मध्ये हालसम्म 161 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ। प्रतिनिधि सभा अन्तर्गत अब 4 क्षेत्रको मात्र नतिजा आउन बाँकी छ। घोषित परिणाम अनुसार वाम गठबन्धनले 2/3 मत प्राप्त गरेका छन्। गठबन्धनले हालसम्म 113 सिटमा आफ्नो झण्डा गाडेका छन्। समग्रमा एमाले 77, माओवादी केन्द्र 36, कंग्रेस 22 र अन्य दल तथा स्वतन्त्र उम्मेद्वार 26 सिटमा विजयी भएका छन्। गणना भइरहेका 4 स्थानमा एमाले अगाडि छ। प्रदेशसभा अन्तर्गतका 330 सिटमध्ये 325 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। प्रदेशसभामा पनि वाम गठबन्धनले 2/3 पुर्याएका छन्। घोषित परिणाम अनुसार वाम गठबन्धनले 237 स्थानमा जित हात पारेका छन्। प्रदेशसभामा पनि एमाले फराकिलो अग्रता हात पारेको छ। उसले हालसम्म 165 प्रदेश सभामा जित निकालेको छ। माओवादी केन्द्र 72 र नेपाली कंग्रेस 43 स्थानमा विजयी भएका छन्। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले प्रदेश सभाका 44 स्थानमा कब्जा गरेका छन्। गणना भइरहेका 5 स्थानमध्ये एमाले 1, माओवादी केन्द्र 1, कंग्रेस 3 स्थानमा अगाडि छन्। यसैबीच सर्लाही क्षेत्र नम्बर 4 मा कंग्रेसका अमरेश कुमार सिंह 29,675 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी राजपाका राकेश कुमार मिश्रले 28,136 मत ल्याउनुभयो। यो सँगै सर्लाहीका चारवटै निर्वाचन क्षेत्रको अन्तिम नतिजा आइसकेको छ। यस्तै स्याङ्जाको क्षेत्र नम्बर 1 कमा माओवादी केन्द्रका दीपक थापा 17,392 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका कमल प्रसाद पङ्गेनीले 14,666 मत प्राप्त गर्नुभयो। यस्तै प्रदेश खमा एमालेका मिन प्रसाद गुरुङ 20,248 मतसहित विजयी हुनुभएको छ। कंग्रेसका तुलसी गिरीले 14,510 मत प्राप्त गर्नुभयो। यस्तै निर्वाचन क्षेत्र नम्बर 2 को कमा एमालेका मोहन प्रसाद रेग्मी विजयी हुनुभएको छ। रेग्मीले 16,613 मत प्राप्त गर्दा कंग्रेसका विष्णु पौडेलले 13,140 मत ल्याउनुभयो। यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर 4 खमा एमालेका शत्रुघ्न महतो 12,800 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी कंग्रेसका बासुलाल महतो कोइरीले 11,549 मत ल्याउनुभयो।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ पनि नेकपा एमाले आफ्नो अग्रता कायमै राखेको छ। जारी मतगणनामा एमाले 15,00,885, कंग्रेसले 14,10,451 मत पाएको छ। करिब 45 लाख मतगणना हुँदा माओवादी केन्द्रको 5,94,442 मत छ। माओवादी केन्द्रको समानुपातिक मतमा समाजवादी जनता पार्टी र जनजागरण पार्टीको पनि जोडिएको छ। उनीहरूले माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लडेका थिए। यस्तै संघीय समाजवादी फोरमले 1,41,378, राष्ट्रिय प्रजातन्त्र पार्टीले 92,533 मत पाएका छन्। विवेकशील साझाको 90,621, राष्ट्रिय जनता पार्टी नेपालको 85,309, नयाँ शक्तिको 46,305, राप्रपा प्रजातान्त्रिकको 30,803, राष्ट्रिय जनमोर्चाको 30,200 र अन्य दलको 1,26,843 मत छ। प्रदेश सभातर्फ पनि एमाले सुरुवाती अग्रतालाई यथावत राखेको छ। करिब 40 लाख मतगणना हुँदा प्रदेश नम्बर 1, 3, 4, 5 र 6 मा एमाले, 2 र 7 मा कंग्रेसको अग्रता छ।
निर्वाचन आयोगले मतगणनाको गतिप्रति सन्तोष व्यक्त गरेको छ। मतदान अघि प्रत्यक्षतर्फको 4 र समानुपातिक तर्फको 8 दिनभित्र परिणाम सार्वजनिक गर्ने बताएको आयोगले मतगणना सुरु गरेको 6 दिन बितिसक्दा पनि प्रत्यक्षतर्फ सबै स्थानको नतिजा सार्वजनिक गर्न सकेको छैन। यता बदर मत संख्या उल्लेख्य वृद्धि भएको समय आयोगले भने 3% भन्दा धेरै नहुने दावी गरेको छ। यद्यपि आयोगले मतदाता शिक्षा प्रभावकारी नभएको स्वीकार गरेको छ। यसै सन्दर्भमा निर्वाचन आयोगका प्रवक्ता नरराज ढकाललाई हामीले टेलिफोन गरी तपाईहरूले भनेको समयमा त सम्पूर्ण नतिजा आएन नि भनेर सोधेका छौँ।
निर्वाचन आयोगले भनेअनुसार नै मतगणनाको काम भएको छ र अहिले हामीले प्रत्यक्षतर्फको प्रतिनिधि सभाको 160 सिटको र समानुपाततर्फको 323 सिटको नतिजा सार्वजनिक भइसकेको छ। यो हाम्रो योजना अनुसार नै भएको हो र अब केही ठाउँहरूमा भने ढिलो मतगणना सुरु भएका कारण बाँकी रहेको अवस्था।
बदर मतको संख्या त धेरै बढेको छ नि योपालि, के भन्नु?
बदर मतको प्रतिशत निर्वाचन आयोगले क्यालकुलेसन गर्दै गरेको अवस्था छ र अहिलेसम्म प्राप्त प्रारम्भिक विवरण अनुसार 3% भन्दा तलको हाराहारीमा बदर भएको छ। तथापि हामीले एक मत पनि बदर नहोस् भनेर प्रयत्न गरेका हौँ, राजनैतिक दलहरूको पनि सहयोग लिएका हौँ र यो अवस्था सामान्यतया 3% भन्दा कम मत बदर भए तापनि हामीले मतदाता शिक्षामा अझै पर्याप्त काम गर्नु बाँकी रहेको अवस्था।
प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन एकै पटक गरेर निर्वाचन आयोगले ठुलो कार्यभार पुरा गर्यो। आयोगले अहिले कस्तो महसुस गरिरहेको छ?
निर्वाचन सम्पन्न गर्नु एउटा राष्ट्रिय कार्यभार थियो, जिम्मेवारी र संकल्प थियो। सबै क्षेत्रबाट निर्वाचनलाई प्राथमिकताका साथ राखेर काम गरिएको थियो। यसमा खास गरी नेपाल सरकार, राजनीतिक दल, सञ्चार माध्यम, नागरिक समाज लगायत सम्पूर्ण सरकारवालाहरूको उत्तिकै महत्त्वपूर्ण सहयोगमा मात्र यो निर्वाचन सम्पन्न हुन सकेको हो। त्यसो भएको हुनाले सम्पूर्ण मतदाता र नेपाल सरकार लगायत सबै सरकारवालाहरूप्रति आयोग आभार पनि व्यक्त गर्दछ र यसपटक खास गरी राजनीतिक दलहरूबाट त्यो निर्वाचनको आचार संहिताको पालनाको सन्दर्भमा होस्, चाहे मतगणनाको काममा र निर्वाचन प्रक्रियाका काममा सहभागिता जनाउने सन्दर्भमा होस्, ज्यादै उच्च स्तरको राजनीतिक संस्कारयुक्त सहयोग प्राप्त भएको छ र यी सबै प्रयासहरू र एकबद्धताको भावनाबाट तोकिएको मितिमा छोटो समयमा पनि निर्वाचन सम्पन्न गर्न सकिएको हो। यस अर्थमा सबै सरकारवालाहरूप्रति र सञ्चार माध्यमप्रति पनि निर्वाचन आयोग आभारी रहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेका नारायण मरासिनी 10,702 मतान्तरले विजयी हुनुभएको छ। मरासिनीले 39,433 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका राजु थापाले 28,731 मत प्राप्त गर्नुभयो। यसैबीच प्रतिनिधि सभातर्फ गणना भइरहेका तीन क्षेत्रमध्ये सुनसरी 3, स्याङ्जा 2 तथा कैलाली 2 मा एमालेका उम्मेद्वार अग्रस्थानमा छन्। सुनसरी 3 मा एमालेकी भगवती चौधरी 30,919 मतका साथ अगाडि हुनुहुन्छ। त्यहाँ कंग्रेसका उम्मेद्वार विजय कुमार गच्छदार 30,754 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। स्याङ्जा 2 मा एमालेका पद्मा कुमारी अर्याल 26,204 मतका साथ अगाडि हुनुहुन्छ। सो क्षेत्रमा कंग्रेसका गोपाल मान श्रेष्ठ 22,845 मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ। कैलालीको 2 नम्बर क्षेत्रमा पनि एमालेका झपट बहादुर रावल 18,960 मतका साथ अगाडि हुनुहुन्छ। कंग्रेसका मोहन सिंह राठौर 16,282 मतका साथ रावललाई पछ्याइरहनु भएको छ।
मकवानपुरको प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनमा वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार बाहेक सबैको धरौटी जफत भएको छ। प्रतिनिधि सभा 1मा वाम गठबन्धनका एमालेका विजेता कृष्णप्रसाद दाहाल र उहाँका निकटतम प्रतिद्वन्द्वी लोकतान्त्रिक गठबन्धनका राप्रपाका अध्यक्ष कमल थापाको मात्र धरौटी बसेको छ। अन्य 14 जना उम्मेद्वारको धरौटी फिर्ता नभएको हाम्रा सहकर्मी प्रताप विष्टले जनाएका छन्। यस्तै मकवानपुर 2 प्रतिनिधि सभाको निर्वाचनमा विजेता एमालेका विरोध खतिवडा र प्रतिस्पर्धी कंग्रेसकी महालक्ष्मी उपाध्याय डिनाको धरौटी फिर्ता भएको छ। अन्य 9 जना उम्मेद्वारको धरौटी जफत भएको निर्वाचन कार्यालय मकवानपुरले जनाएको छ। दुई प्रतिनिधि सभा अन्तर्गत 4 प्रदेश सभाका उम्मेद्वारहरूमध्ये 8 जना बाहेक सबैको धरौटी जफत भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। रौतहट र सिराहामा भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। रौतहटमा ट्र्याक्टरको ठक्करबाट एक वृद्धको मृत्यु भएको हो। गरुडा नगरपालिका 2 गडहीमा ट्र्याक्टरको ठक्करबाट स्थानीय 70 वर्षीय लोभी राय यादवको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। पार्किङबाट निकाल्दै गरेको ना 6 त 34 नम्बरको ट्र्याक्टरले आगो तापेर बसिरहेका यादवलाई ठक्कर दिएको थियो। त्यस्तै सिराहाको धनगढीमाई नगरपालिका 9 मा दुई मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अर्का एक घाइते छन्। बा 60 प 7274 नम्बरको मोटरसाइकल र स 3 प 1627 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा सिराहा सुखीपुर नगरपालिका 4 सलकपुरका 45 वर्षीय इन्देश दासको मृत्यु भएको हो। दुर्घटनामा 32 वर्षीय कृति बहादुर मगर घाइते भएको प्रहरीले जनाएको छ।
खोटाङको रूपाकोट मजुवागढी नगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान सेवनमा रोक लगाएको छ। धुम्रपान तथा सुर्ती सेवनबाट हुने मानवीय स्वास्थ्यमा हुने असर कम गर्नका लागि नगरपालिकाले हालै सार्वजनिक स्थलमा चुरोट, बिडी, सुर्ती लगायतका धुमपान सेवनमा रोक लगाएको हो। सार्वजनिक स्थलमा धुमपान गरेको पाइएमा जनही 500 रुपैयाँ जरिवाना गरिने रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख दीपनारायण रिजालले बताउनुभयो। नगरपालिकाले सार्वजनिक स्थलमा धुमपान नगर्न तथा गरेको देखिए र भेटिए प्रहरीलाई खबर गर्न आग्रह गर्दै दिक्तेल बजारमा सूचना प्रवाह गरेको छ।
ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनमा अक्सिजन उत्पादन केन्द्र सञ्चालनमा आएको छ। पूर्वी पहाडमै पहिलो पटक मिसन अस्पतालले अक्सिजन उत्पादन सुरु गरेको हो। 1 करोड 4 लाख रुपियाँ लागतमा अक्सिजन उत्पादन केन्द्र निर्माण गरिएको हो। सरकार र नोर मिसन नामक विदेशी संस्थाको संयुक्त लगानीमा अक्सिजन उत्पादन केन्द्र स्थापना गरिएको हो। केन्द्रको उद्घाटन नवनिर्वाचित प्रतिनिधि सभा र प्रदेशसभाका सांसदले संयुक्त रूपमा गर्नुभयो। केन्द्रले 24 घण्टामा 20वटा जम्बो सिलिन्डर अक्सिजन उत्पादन गर्ने अस्पतालले जनाएको छ। एक सिलिन्डरमा 150 किलो अक्सिजन हुने गर्छ। यसअघि राजधानीबाट अक्सिजन आयात गर्दा प्रति सिलिन्डर 2100 रुपियाँसम्म पर्ने गर्थ्यो। अब प्रति सिलिन्डर 300 रुपियाँमा अक्सिजन उत्पादन हुने केन्द्रले जनाएको छ।
हुम्लामा भारी हिमपात भएको छ। गैरातीदेखि मौसममा बदली भई भारी हिमपात भएको हो। सिमीकोट बजार क्षेत्रमै करिब 1 फिट भन्दा बढी हिउँ परेको प्रमुख जिल्ला अधिकारी लक्ष्मीप्रसाद बाँसकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार हिमपात अझै जारी छ। हुम्लाको बरगाउँ, ह्याक्का, खगाल गाउँ लगायत बस्तीमा बाक्लो हिउँ परेको हो। हिमपातले गर्दा हवाई उडान समेत प्रभावित भएको छ। चौपाया, वस्तु चराउन तथा स्थानीयलाई आवत जावतमै कठिनाई भएको छ। मुगुको रारा, मुर्मा, मुगु, डोल्फू लगायत उच्च हिमाली क्षेत्रमा हिमपात भएको हो भने औल क्षेत्रमा अर्थात् वर्षा भइरहेको हाम्रा सहकर्मी राजबहादुर शाहीले जनाएका छन्।
चितवनको इच्छाकामना गाउँपालिका 3 फिसलिङमा मङ्सिर दोस्रो साता भएको बस दुर्घटनामा त्रिशुली नदीमा बेपत्ता भएका 3 जनाको शव आज फेला परेको छ। उनीहरूको शव त्रिशुली नदीमा फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बेपत्ता भएका अर्घाखाँचीको सन्धिखर्क 9का दुर्गाबहादुर कार्की र खण्ड नगरपालिकाकी मनिषा थापा र नवलपरासीको गैँडाकोट नगरपालिका 3का विकास रेग्मीको शव फेला परेको हो। कार्की र थापासँगै अर्का शनाखत नभएका पुरुषको पनि शव फेला परेको प्रहरी नायब उपरीक्षक प्रभु प्रसाद ढकालले बताउनुभयो। सो घटनामा 7 जना बेपत्ता भनिएकामा यसअघि शनाखत गरिएको भनिएका अमरबहादुर शाही नभई नवराज बन्जाडे रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार परिवारको निवेदनका आधारमा अझै बेपत्ता भएकामा गैँडाकोट 3 की कोपिला पोखरेल, अर्घाखाँचीकी होमकला राहु मगर र अर्घाखाँचीकै रौना मैनाका शङ्कर कुँवर छन्। बेपत्ता भएका अन्यको खोजी जारी रहेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक धर्मकेशीले बताउनुभयो। सो घटनामा मृतकको संख्या 10 पुगेको छ। लु 2 ख 291 नम्बरको बस काठमाडौँतर्फ आउँदै गरेको ना 6 ख 4972 नम्बरको ट्रकसँग ठोकिएर अनियन्त्रित भई सडकबाट नदीमा खसेको थियो।
भारतीय बजारबाट भन्सार छलेर ल्याइएको सामान प्रहरीले बरामद गरेको छ। सीमावर्ती क्षेत्रमा तस्करी नियन्त्रण गर्ने अभियान अन्तर्गत परिचालित प्रहरीको विशेष टोलीले विराटनगरका दुई भिन्न स्थानमा गरी करिब 3 लाख रुपैयाँ बराबरको सामान बरामद गरेको हो। बरामद गरिएका सामानमा कपडा, खाद्यान्न, विद्युतीय सामग्री लगायत रहेको प्रहरीले जनाएको छ। ती सामान भन्सार कार्यालयमा बुझाइएको छ।
कान्तिपुर डायरीमा अब नेपालगञ्ज डायरीको पालो।
नेपालगञ्ज डायरीबाट जी पाण्डेको नमस्कार। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन सकिए लगतै नेपालगञ्ज स्थित भेरी प्राविधिक शिक्षालयमा सुरु भएको बाँके निर्वाचन क्षेत्र नम्बर 1 र 3 को समानुपातिक तर्फको मतगणना भइरहेको छ। तर 2 नम्बर क्षेत्रको मतगणना सकिएको छ। मुख्य निर्वाचन अधिकृत विष्णु सुवेदीले 2 नम्बर क्षेत्रको समानुपातिक तर्फको मतगणना सकिएपछि निर्वाचन आयोगमा रिपोर्टिङ गर्ने र मुचुल्का तयार पार्ने काम भइरहेको जानकारी दिनुभयो। समानुपातिक तर्फको मतगणनालाई उम्मेद्वार र पार्टीका प्रतिनिधिले समेत उपेक्षा गरेका छन्। बाँकेमा प्रदेश सभा र प्रतिनिधि सभाका निर्वाचित सदस्यहरू अबिर जात्रा गर्दै खुसियाली साटासाट गर्न मतदाता माझ पुगेका छन्। आफूले भोट दिएका उम्मेद्वार विजयी भएपछि समर्थकहरू पनि खुसियाली मनाइरहेका छन्। निर्वाचनमा पराजित हुनेहरूले भने त्यसको कारण खोज्न थालेका छन्। बाँकेमा प्रदेश सभा र प्रतिनिधि सभातर्फ 103 उम्मेद्वार चुनावी मैदानमा थिए। उनीहरूमध्ये 90 जनाको जमानत जफत भएको छ।
नेपालगंजमा 8औं राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव आयोजना गरिँदैछ। महोत्सवका लागि स्थल व्यवस्थापन, मञ्च निर्माण लगायतका कार्यहरू अन्तिम चरणमा पुगेको छ। नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघले मंगिर 28 देखि पुस 5 गतेसम्म पुस्तक महोत्सव तथा प्रदर्शनी आयोजना गर्न थालेको हो। प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकहरू राखिनेछन्। महोत्सवबाट प्राप्त आमदानी पठन, संस्कृति र संस्थागत विकासमा खर्च गरिने आयोजकले जनाएका छन्। नेपालगंजमा आज बिहान छिटपुट वर्षा भएको छ। वर्षापछि यहाँको मौसममा परिवर्तन आउने जलवायु विज्ञहरूले बताएका छन्। उनीहरूले भोलिदेखि चिसो बढ्न सक्ने अनुमान गरेका छन्। अवस्था नेपालगंज डायरी आजलाई यति नै। म जे पाण्डे बिदा माग्छु। नमस्ते।
जे पाण्डेको नेपालगञ्ज डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। उद्योगी व्यवसायीले निर्वाचनपछि मुलुक अब आर्थिक विकासमा केन्द्रित हुने आश गरेका छन्। उद्योग वाणिज्य सङ्घका अध्यक्ष भवानी राणाले प्रदेशसभाको गठनपछि केन्द्रीकृत राजनीतिसँगै आर्थिक मुद्दा पनि विकेन्द्रीकृत हुने भएकाले सबै प्रदेशमा लगानी बढ्ने बताउनुभयो। केन्द्र र प्रादेशिक सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर ऐन कानुनमा परिवर्तन गरे आर्थिक विकास हुने उहाँको भनाइ थियो। चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले व्यवसायीलाई केन्द्र र प्रदेश सबैमा व्यापार गर्नका लागि एउटै नियम ल्याए सहज हुने बताउनुभयो। उहाँले व्यवसायका लागि विभिन्न मुलुकसँग निजी क्षेत्रको सम्बन्ध बढाउन सरकारको आर्थिक मुद्दा आवश्यक भएको उल्लेख गर्नुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले अबको बाटो आर्थिक विकास भएकाले निजी क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राख्नुभयो। केन्द्र र प्रदेशमा सबै किसिमका उद्योग व्यवसाय चाहिने भएकाले सहकार्य गर्न निजी क्षेत्र तयार रहेको उहाँको भनाइ थियो।
अब सेयर स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से यो साता लगातार दोस्रो दिन पनि ओह्रालो लागेको छ। कारोबार भएका 10 कम्पनी समूहका उपसूचक मध्ये उत्पादन बाहेक अरू सबैले घाटा बेहोरेकाले बजार परिसूचक 17.54 अङ्कले ह्रास आएको हो। यो हिजोको तुलनामा 1.15% घटेर 1510.21 बिन्दुमा पुगेको छ। आज कावेली विकास ब्याङ्कको सेयर मूल्य सबैभन्दा धेरै 8.64% वृद्धि भयो। लगानीकर्ताले सेयर खरिदको मात्रा बढाए पनि ग्लोबल आइएमई ब्याङ्कको कारोबार रकममा वृद्धि भएको छ, जसको सबैभन्दा धेरै 5,98,38,921 रुपियाँ बराबरको कारोबार भयो। ग्लोबल आइएमईको कारोबार रकमका कारण कुल कारोबार रकम हिजोको भन्दा 20 करोड रुपियाँले वृद्धि भयो। कुल 157 कम्पनीको 4,952 कारोबारबाट 66,92,11,181 रुपियाँ बराबरका 11,80,563 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको तमिलनाडुमा एक दलित युवकको हत्यामा संलग्न भएको भन्दै 6 जनालाई मृत्युदण्डको फैसला सुनाइएको छ। गत वर्ष भिडभाडयुक्त क्षेत्रमा ती युवकको हत्या गरी फरार रहेका अभियुक्तहरूलाई अदालतले मृत्युदण्डको फैसला सुनाएको हो। माथिल्लो जातकी युवतीसँग विवाह गर्ने तयारीमा रहेका ती दलित समुदायका युवालाई प्रतिष्ठाका नाममा अनर किलिङ गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। विवाह गर्ने भनिएकी युवतीका पिता समेतलाई मृत्युदण्डको सजाय सुनाइएको छ। 6 जनालाई मृत्युदण्ड, 1 जनालाई आजीवन कारावास र युवतीकी आमासहित 3 जनालाई घटनामा संलग्न नरहेको भन्दै रिहा गरिएको छ। तमिलनाडुमा अनर किलिङको घटनामा पहिलो पटक मृत्युदण्ड दिइएको हो।
रुसले सिरियामा तैनात आफ्ना सैनिकलाई फर्काउन सुरु गरेको छ। सिरियाको अनौपचारिक भ्रमणका क्रममा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हिजो आंशिक रूपमा सैनिक फिर्ता पठाउन निर्देशन दिनुभएको थियो। सैनिक फिर्ता लैजाने क्रम सिरियाको अवस्थामा भर पर्ने रुसका रक्षामन्त्री सर्गेई सोइगुले बताउनुभयो। राष्ट्रपति पुटिनले आतंकवादी समूह पुनः सक्रिय भए कारवाही तथा आक्रमण बढाइने बताउनु भएको त्यहाँको सरकारी समाचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। पुटिनले सिरिया शान्ति स्थापनाको पहल गर्न इरान र विपक्षीलाई सहयोग गर्दै आएको टर्कीसँग समेत वार्ता गर्ने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। Nepal ACC under 16 eastern region cricket प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। थाइल्यान्डमा जारी प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गर्ने क्रममा नेपालले आज हङकङलाई 4 विकेटले हरायो। यो जितसँगै नेपाल 4 अङ्कमा समूहको शीर्ष स्थानमा यथावत छ। समूहको अन्तिम खेलमा नेपालले पर्सि म्यानमार र हङकङले थाइल्यान्डको सामना गर्दैछन्। थाइल्यान्ड र हङकङको समान 2 अङ्क छ। अन्तिम खेलको निर्णयले समूह विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। टस जित्दै पहिले ब्याटिङ गरेको हङकङले निर्धारित ओभरमा 82 रन मात्रै जोडेपछि नेपालले जितका लागि 83 रनको झिनो लक्ष्य पाएको थियो। नेपालले 24.1 ओभरमा 6 विकेट गुमाएर 84 रन जोडेपछि सहज जित दर्ता गरेको हो। यसअघि नेपालले आयोजक थाइल्यान्डलाई 133 रनले हराएको थियो। नेपालको जितमा त्रितराज दासले सर्वाधिक 27 रन जोडे। ओपनर राजन मगरले 17, सुनिल भण्डारीले अभिजित 11 र विशाल विक्रम केसीले 11 रन बनाएका थिए। कुशल मल्ल र नारायण जोशीले समान 2 रन जोड्दा कप्तान रित गौतमले खाता खोल्न सकेनन्। हङकङका नसरुल्ला राणाले 3, रौनक कपुर, हुसेन खान मोहम्मद र आर्यन शरद सेठीले समान 1 विकेट लिए। त्यसअघि नेपाली खेलाडीले कसिलो बलिङ गरेपछि हङकङ 35 ओभरमा 9 विकेटको क्षतिमा 82 रन बनाएको थियो। नेपाली टोलीका लागि प्रतीश जीसीले 3 र अजय कुमार लोनियाले 2 विकेट लिए। प्रतीशले 7 ओभर बलिङ गर्दै 2 मेडन राख्दै 15 रन दिएर 3 विकेट लिए। समान 7 ओभरमा 5 मेडन राखेका अजयले मात्र 2 रन खर्चेर 2 विकेट लिएका थिए। नारायण जोशी र निखिल कुमार सिंहले समान 1 विकेट लिए। हङकङका लागि आर्यन शरद सेठीले सर्वाधिक 24 रन जोडे।
रूपन्देही 11 सुनसरीमा जारी मनमोहन दुहवी गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। हिमालयन शेर्पालाई 3-0 गोल अन्तरले पराजित गर्दै रूपन्देही 11ले अन्तिम चारमा स्थान बनाएको हो। रूपन्देहीको जितमा नाइजेरियन खेलाडी आवा अमर डङ्गोलले गोल गरे। हिमालयन शेर्पाका लक्ष्मण जीसीले आत्मघाती गोलको उपहार दिएका थिए। सेमिफाइनलमा रूपन्देहीले विभागीय त्रिभुवन आर्मीको सामना गर्नेछ। पहिलो सेमिफाइनलमा भोलि चर्च बोयज युनाइटेड र मनाङ मर्स्याङदी क्लब भिड्नेछन्। प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्।
नेपालमै पहिलोपटक अन्तर्राष्ट्रिय व्हीलचेयर क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। किर्तिपुर अन्तर्राष्ट्रिय मैदानमा आगामी बिहिबारबाट 3 दिवसीय त्रिकोणात्मक प्रतियोगितामा भारत बङ्गलादेशको पनि सहभागिता रहनेछ। व्हीलचेयर क्रिकेट एसोसिएसनको आयोजनामा हुने 2020 क्रिकेट प्रतियोगिताका लागि 3वटा समूहबाट छनौट गरी 14 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरिएको एसोसिएसनका अध्यक्ष सुल्टिम ग्यालजेन शेर्पाले जानकारी दिनुभयो। हिमालयन अर्यालको कप्तानीमा मैदानमा उत्रने नेपाली टोलीले उद्घाटन खेलमा बङ्गलादेशको सामना गर्नेछ। दोस्रो खेल भारत र बङ्गलादेश बीच हुनेछ। तेस्रो खेलमा नेपालले भारतको सामना गर्नेछ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।